र आज हामी चाहिँ नयाँ टपिक चाहिँ पढ्छौँ निजामती सेवाको गठनको बारेमा है। निजामती सेवा चाहिँ कसरी गठन हुने गर्दछ हैन, त्यस टपिकको बारेमा। 60 दिन सुनैनाजी ठिक छ है। राजपत्राङ्कित समूहहरूको लागि चाहिँ के हो त, उहाँहरूले चाहिँ 60 दिनभित्र नियुक्ति लिनुपर्छ। त्यसैगरी राजपत्र अनाङ्कित समूहहरूको लागि चाहिँ नियुक्ति लिने समय कति हो? राजपत्राङ्कित समूहहरूको लागि चाहिँ राजपत्र अङ्कित समूहहरूको लागि चाहिँ 15 दिन, ठिक छ है। 15 दिनभित्र उहाँहरूले नियुक्ति लिनुपर्छ। 35 दिनभित्र हाजिरी हो होइन, हाजिरी हुनुपर्छ, हाजिर हुनुपर्छ होइन, तर 15 दिनभित्र उहाँहरूले नियुक्ति लिइसक्नुपर्छ है त। राजपत्र अनाङ्कित समूहहरूको लागि चाहिँ के हो त, 15 दिनभित्र चाहिँ के गर्नुपर्छ त, नियुक्ति लिइसक्नु पर्ने हुन्छ है त। त्यसैगरी नियुक्ति लिइसकेको कर्मचारीले आफ्नो कार्यालयमा कति दिनभित्र हाजिर भइसक्नुपर्छ? नियुक्ति लिइसकेको कर्मचारीले आफ्नो कार्यालयमा कति दिनभित्र हाजिर भइसक्नुपर्छ है? कमेन्ट गरौँ है साथीहरू, कति दिनभित्र चाहिँ त 35 दिन। अन्जिता सुनवारजी ठिक छ है, 35 दिन, भेरी गुड। 35 दिनभित्र के हुनुपर्छ भने आफ्नो कार्यालयमा हाजिर भइसक्नुपर्छ है। सुनैना चौधरीजी ठिक छ, जुनु सेन्चुरीजी 35 दिन है। त्यसैगरी महिलाको लागि परीक्षणकाल कति समयको हुने गर्दछ? महिलाको लागि परीक्षणकाल कति समयको हुने गर्दछ? परीक्षणकाल 6 महिना। पुरुषको लागि रामकुमारीजी ठिक छ, पुरुषको लागि कति हो? डेभिड चौधरीजी ठिक छ, पुरुषको लागि 12 महिना है। महिलाको लागि 6 महिना हो होइन, महिलाको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष हो परीक्षणकाल है त। त्यसैगरी कुनै पनि निजामती कर्मचारीले कार्यक्षमताको आधारमा टोटल 100 मार्क पाउँछ होइन। उसले कार्यक्षमताको आधारमा कति पाइन्छ त, 100 मार्क पाइन्छ। त्यसमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा कति पाइन्छ भन्नुहोस् त? कार्य सम्पादन मूल्याङ्कनको आधारमा 100मा कार्य सम्पादन मूल्याङ्कनको आधारमा कति मार्क पाइन्छ? गर्दछ। कार्यक्षमताको आधारमा टोटल 100 मार्क हो, जसमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा कासमु फारमको आधारमा 40 अङ्क पाउने गर्दछ है। सिनियरको हकमा कति मार्क दिने व्यवस्था छ? 30 मार्क, ठिक छ। सिनियरिटीको आधारमा शीतल अम्गाईजी ठिक छ, करुणाजी ठिक छ है, जुनु सेन्चुरीजी 30 मार्क, 30 अङ्क, 30 अङ्क पाइन्छ। के को आधारमा त? ज्येष्ठता बमोजिम। अर्को शैक्षिक योग्यताको आधारमा कति मार्क पाइन्छ त? शैक्षिक योग्यताको आधारमा 12 अङ्क, शैक्षिक योग्यताको आधारमा 12 अङ्क पाइन्छ। को आधारमा भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क पाइन्छ त? अब अति दुर्गम दुर्गम भनेर हुन्छ नि, त्यस्तो आधारमा चाहिँ कति हो त? 16 मार्क हो, ठिक छ है। 16 अङ्क पाइन्छ, 16 अङ्क चाहिँ पाइने गर्दछ। ओके, भौगोलिक क्षेत्रको आधारमा 16 अङ्क पाइन्छ। त्यसै गरी अर्को लास्ट एउटा रहेको छ, को तालिम लिएको हुन्छ होइन, त्यो तालिमको आधारमा कति हो त? 2 अङ्क पाइन्छ है, 2 अङ्क, ठिक छ। तालिमको आधारमा कति हो त? 2 अङ्क रहेको छ। ल, एकदम राम्रो कमेन्ट गर्नु भएको छ, सम्पूर्ण साथीहरूले बुझ्नु भएको छ है। ओके, निजामती सेवाको सबभन्दा प्रमुख अङ्ग भनेको स्वास्थ्य सेवा हो, के भन्छ प्रशासन सेवा हो। तर निजामती सेवामा चाहिँ स्वास्थ्य पनि पर्छ, अर्को इन्जिनियर पनि पर्छ, कृषि पनि पर्छ, वन पनि पर्छ, लेखा पनि पर्छ हैन। सबै भनेको निजामती सेवाकै पाटो हो। तर पनि हामीले डिभाइड गर्दाखेरि प्राविधिक सेवामा जस्तै कृषि सेवा, स्वास्थ्य सेवा, इन्जिनियरिङ सेवाहरू हैन, अर्को भेटनरी सेवा, यिनीहरू भनेको प्राविधिक अन्तर्गत पर्ने गर्दछ है त। प्राविधिक भनेको प्राविधिक सेवाहरूमा चाहिँ यिनीहरू पर्छ। जो जो चाहिँ के गरेको हुन्छ भने सिटिभिटीबाट चाहिँ सर्ट ड्युरेसनका कोर्सहरू पढेका हुन्छ हैन, उनीहरू भनेको प्राविधिक सेवामा हो। किनभने सिटिभिटीमा जति पनि कर्मचारी, जति पनि विद्यार्थीहरू पढ्छ उहाँहरूको हो। प्रशासन भनेको शाखा अधिकृत हो, शाखा अधिकृत भयो, त्यसै गरी अर्को चाहिँ उपसचिव भयो, सचिव भयो, सहसचिव भयो हैन, त्यसै गरी अर्को चाहिँ लेखाहरू भयो। यिनीहरूलाई चाहिँ के गरेको छ भने छुट्टै राखिदिएको छ। प्रशासन सेवा भनेको सबभन्दा प्रमुख सेवा हो। किनभने तपाईँ एउटा डाक्टर भएर पनि मेडिकल अफिसर भनेको त आठौँ तह हुन्छ, तर एउटा शाखा अधिकृत भनेको छैटौँ तह हुन्छ। तर नगरपालिका गाउँपालिका कसले चलाउँछ? त्यही शाखा अधिकृतले चलाउँछ। र जति पनि डाक्टरहरूलाई नियुक्ति गर्ने, सिफारिस गर्ने भनेको त्यही प्रशासन कर्मचारीको हुन्छ। त्यही भएर सबभन्दा पावरफुल सेवा भनेको निजामती सेवाको प्रशासन सेवा हो है। प्रशासन सेवालाई सबभन्दा मजबुत सेवा भन्ने गर्दछ। ठिक छ साथीहरू? हजुर हजुर भन्नु सिकेजी के छ? ल एकजना साथीले क्वेसन राख्नु भएको छ, एकैछिन है त। तलको मध्ये कुन निजामती सेवा होइन? स्वास्थ्य सेवा, शिक्षा सेवा, नेपाल प्रहरी सेवा, त्यसै गरी संसद सेवा हैन। तलको मध्ये कुन निजामती सेवा होइन? स्वास्थ्य सेवा, शिक्षा सेवा, नेपाल प्रहरी सेवा हैन, त्यसै गरी अर्को चाहिँ संसद सेवा हैन। यो सेवाहरूमध्ये यदि कुरा गर्नुहुन्छ भने है, सुन्नुहोस् साथीहरू, एज अ होल रूपमा भन्नुपर्दा कुन निजामती सेवा होइन भने हटाउनु पर्ने अवस्थामा चाहिँ तपाईहरूले चाहिँ सी नम्बरको लगाउन सक्नुहुन्छ है त। प्रहरी सेवा भनेको छुट्टै सेवा हो उहाँहरूको हैन, त्यही भएर यसमा चुज गर्नुपर्दा चाहिँ प्रहरी सेवा तपाईँले लगाउन सक्नुहुन्छ है त। ठिक छ। प्रहरी सेवा यस अन्तर्गत नपर्ने सेवा उहाँहरूको छुट्टै हुन्छ है त। प्रहरी सेवा भनेको छुट्टै सेवा अन्तर्गत पर्ने सेवा हो। प्रहरी सेवा भनेको छुट्टै निजामती सेवामा नपरेर उहाँहरूको छुट्टै सेवा समूह छ हैन। त्यही भएर चाहिँ यसलाई चाहिँ नेपाल प्रहरी सेवा अथवा सैनिक सेवा हैन, प्रहरी सेवा, सैनिक सेवा उहाँहरू भनेको छुट्टै हो है त। ओके, अब निजामती सेवाको श्रेणीको कुरा गर्दाखेरि यसको बारेमा हामी पहिला पनि पढेका थियौँ है। राजपत्राङ्कित समूह र राजपत्र अनाङ्कित समूह। ठिक छ। त राजपत्राङ्कित भनेको सबभन्दा स्ट्रङ हुन्छ, सबभन्दा बलियो सेवा भने श्रेणी भनेको, सबभन्दा बलियो श्रेणी भनेको राजपत्राङ्कित हो। विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी है त। राजपत्राङ्कित विशिष्ट श्रेणीमा कुन कर्मचारी पर्छ कमेन्ट गर्नुहोस् त। राजपत्राङ्कित विशिष्ट श्रेणीमा पर्ने कर्मचारी को हो त? सचिव। भेरी गुड रविन्द्र साईजी, एकदम राम्रो है। सचिव, सचिन होइन सचिव है। राजपत्राङ्कितमा पर्ने भनेको विशिष्ट श्रेणी, राजपत्राङ्कित श्रेणीको विशिष्ट श्रेणीमा को हो त? सचिव हुन्छ है त, सचिव। अर्को प्रथम श्रेणीमा को पर्छ? प्रथम श्रेणीमा प्रथम श्रेणीमा को पर्नुहुन्छ? सहसचिव, भेरी गुड। प्रथम सहसचिव, एकदम राम्रो। प्रथम श्रेणी भनेको सहसचिव हो है। विशिष्ट श्रेणी भनेको सचिव हो, प्रथम श्रेणी भनेको सहसचिव हो। त्यसैगरी द्वितीय श्रेणीमा चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणीमा को कर्मचारी पर्छ? राजपत्राङ्कित द्वितीय श्रेणीमा पर्ने कर्मचारी कुन हो? उपसचिव, एकदम राम्रो। ल उपसचिव है, उपसचिव। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणीमा पर्ने कर्मचारी को हो? शाखा अधिकृत, एकदम राम्रो, शाखा अधिकृत है। एकजना साथीले भन्नुभएको छ परराष्ट्र सेवा भनेको के हो? परराष्ट्र सेवा भन्नाले जस्तै यहाँहरूले बुझ्नुभएको होला, परराष्ट्र सेवा भन्नाले कस्तो सेवा भनेको हो भने सबभन्दा इम्पोर्टेन्ट सेवा भनेको एउटा परराष्ट्र सेवा पनि हो है। किनभने देश विदेशसँग एउटा सहकार्य गर्ने, समन्वय गर्ने काम चाहिँ परराष्ट्र सेवाकै हुन्छ। र जब शाखा अधिकृतको विज्ञापन खुल्छ नि, अनि शाखा अधिकृतको विज्ञापनमा चाहिँ के हुन्छ भने परराष्ट्र सेवा भनेर छुट्टै सेवा एउटा आउँछ, अर्को प्रशासन सेवा छुट्टै आउँछ, लेखा छुट्टै आउँछ है। त्यो समयमा तपाईहरुले चाहिँ परराष्ट्र सेवामा यदि ब्याचलर कम्प्लिट छ भने त्यो समयमा चाहिँ परराष्ट्र सेवामा भर्न सक्नुहुन्छ। जस्तै जति पनि यो दूतावास हुन्छ नि, राजदूतावासहरू होइन, जस्तै इन्डियाको राजदूतावास, अमेरिकाको राजदूतावास, त्यो हरेक कन्ट्रीको हाम्रो देशमा चाहिँ के गरेको हुन्छ भने राजदूतावासहरू दिएको हुन्छ। त्यसबाट के हुन्छ भने आन्तरिक रूपमा अरू देशसँग समन्वय गर्ने, सहकार्य गर्ने काम चाहिँ हुने गर्दछ। त्यो सेवा भनेको परराष्ट्र सेवा हो। परराष्ट्र सेवामा तपाईँ विदेशिक भ्रमणहरू गर्न सक्नुहुन्छ होइन, राम्रो सेवा हो यो। र अर्को एउटा सेवा दिएको छ, हो विदेश घुमेर खाने जागिर, ठिक छ ठिक छ। हो, विदेश भ्रमणहरू परराष्ट्र सेवामा बढी हुन्छ है। विदेश भ्रमण अथवा अरू देशहरूसँग सम्बन्ध बनाउने होइन, त्यो काम चाहिँ विशेष गरेर हुन्छ। विविध सेवा भन्नाले चाहिँ अब विविध सेवा भन्नाले यस्तो सेवाहरू जुन चाहिँ अब स्वास्थ्य सेवा भयो, अरू अरू सेवाहरू भनेको अरू जुन बाँकी सेवाहरू छन् त्यो विविध सेवामा आउने गर्दछ, अन्य सेवाहरूमा आउने गर्दछ है त। जस्तै स्वास्थ्य सेवा मान्नुहोस्, त्यसै गरी सांसद सेवा मान्नुहोस् होइन, उहाँहरू भनेको विविध सेवामा हो है। अब निजामती सेवाको जब गठन हुन्छ त्यस पछाडि पदपूर्तिको कुरा पनि आउने गर्दछ, भ्याकेन्सी फुलफिलमेन्ट होइन, भ्याकेन्सी पनि चाहिँ हुने गर्दछ। भने हाम्रो स्वास्थ्यमा त छुट्टै प्रक्रिया हो होइन, छुट्टै प्रक्रिया छ नि। अब जस्तै कि पाँचौँ तहको लागि यति पर्सेन्ट, चौथोको लागि यति पर्सेन्ट, आठौँको लागि यति प्रतिशत छुट्याएको छ। तर निजामती सेवामा चाहिँ के गरिदिएको छ भने श्रेणीविहीन कर्मचारी भनेको राजपत्र अनाङ्कित पाँचौँ तह, राजपत्राङ्कित पाँचौँमा हुने भनेको के हो त 100% खुल्ला प्रतियोगिता हुने गर्दछ। मतलब श्रेणीविहीन भनेको कार्यालय सहयोगीहरू भयो, कार्यालय सहयोगीमा 100% है, कार्यालय सहयोगीमा 100% है। सुन्नुहोस् है, एउटा कुरा तपाईहरुले के याद गर्नुहोला भने नेपाल सरकारले जुन पनि विज्ञापन खोल्यो भने यो विज्ञापनमा खुल्ला चाहिँ कति हुन्छ त? 55% हुन्छ, चाहे जसको लागि भए पनि है, चाहे प्रशासनको होस्, स्वास्थ्यको होस्, जसको लागि पनि यदि विज्ञापन खोल्छ भने खुल्ला 55% र समावेशी चाहिँ कति प्रतिशत त? समावेशी कति प्रतिशत हुन्छ कमेन्ट गर्नु साथीहरू है, कति प्रतिशत हो समावेशी? लोकसेवा आयोगले जुन पनि विज्ञापन खोल्यो भने खुल्ला चाहिँ 55% र समावेशी भनेको 45। ठिक छ, एकदम राम्रो। ल 45% है त, 45% समावेशीलाई 45% छुट्याएको छ है त। अब यो 55%लाई तपाईले के गरिदिनुस् भने 100% मानिहाल्नुहोस् है त। निजामती सेवामा खुल्लाको जुन 55% छ त्यसलाई 100% मान्नुहोस् र यो 45लाई पनि तपाईले त कति पर्सेन्ट मान्नुहुन्छ त? 100% मान्नुहुन्छ भने समावेशीमा महिलाको लागि कति पर्सेन्ट कोटा हो? समावेशीमा 45लाई 100% मैले माने भने होइन 65 55 होइन, 65 55 त 110 भइसक्यो हो। समावेशीमा चाहिँ के हो त? 45%को 100% मान्दा महिलाको लागि चाहिँ 33% हो है। महिलाको लागि कति हो त? 33%। त्यसै गरी आदिवासी जनजाति कति हो? आदिवासी जनजातिलाई कति पर्सेन्ट राखेको छ? 27% है। त्यसै गरी मधेसीको लागि कति पर्सेन्ट राखेको छ? 22%। दलितको लागि 9%, दलितको लागि 9%। अर्को अपाङ्गको लागि रूपा मगर्जी, ठिक छ, 9%। अपाङ्गको लागि 5%, धनसरा नेपालीजी, विभाजी 5%। अर्को पिछडिएको क्षेत्रको लागि 4% है। ल ठिक छ, यो भयो समावेशीको कुरा। अब छ खुल्लालाई मैले यदि है त, खुल्लालाई मैले यदि 55% जुन छ त्यसलाई 100% मान्दाखेरि के गरिदिन्छ भने श्रेणीविहीन जसको कार्यालय सहयोगी भयो श्रेणीविहीन 100% खुल्ला हुन्छ है त। अर्को छ राजपत्र अनाङ्कित द्वितीय श्रेणीको लागि चाहिँ के गरिदिएको छ भने खुल्ला 70%, आन्तरिकबाट 20% र ज्येष्ठता र कासमुको आधारमा 10% छुट्याएको छ है। यो राजपत्र अनाङ्कित द्वितीय श्रेणीको लागि, द्वितीय श्रेणीको लागि चाहिँ राजपत्र अनाङ्कित द्वितीय श्रेणीको लागि चाहिँ के गरिदिएको छ भने राजपत्र अनाङ्कित द्वितीय श्रेणीको लागि 70% खुल्ला, 20% आन्तरिक प्रतियोगिता र 10% कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठता बापत है त। अर्को छ राजपत्र अनाङ्कित प्रथम श्रेणीको लागि, यो प्रथम श्रेणीको लागि चाहिँ के गरिदिएको छ? 70% खुल्ला, त्यसै गरी कार्य क्षमताको मूल्याङ्कनको आधारमा 20% र ज्येष्ठता र कासमुको आधारमा 40%। यसरी भ्याकेन्सी पदपूर्ति गर्छ। अर्को छ तृतीय श्रेणी राजपत्राङ्कित तृतीय श्रेणी, यो है त। राजपत्राङ्कित तृतीय श्रेणीको लागि के गरिदिएको छ भने राजपत्राङ्कित तृतीय श्रेणीको खण्डमा 70% के हुन्छ त? खुल्ला हुन्छ र 30% के हुने गर्दछ भने 30% चाहिँ ज्येष्ठता र कासमुको आधारमा, 70% चाहिँ खुल्ला हो र 30% ज्येष्ठता र कासमुको आधारमा। अर्को छ राजपत्राङ्कित द्वितीय श्रेणी, द्वितीय श्रेणीको हकमा कुरा गर्दाखेरि के हो त? 10% हुन्छ। द्वितीय श्रेणी भनेको यहाँ हो, मतलब उपसचिव लेभलमा उपसचिवमा 10% तपाईको खुल्लाबाट हुन्छ, 35% कार्यक्षमताको मूल्याङ्कनबाट हुन्छ, 20% आन्तरिक प्रतियोगिताबाट हुन्छ र ज्येष्ठता र अर्को कार्य सम्पादनका समूहको आधारमा 35% हुने गर्दछ। अर्को छ राजपत्राङ्कित प्रथम श्रेणीको हकमा सचिवको हकमा, सरी सहसचिवको हकमा 10% खुल्ला हुन्छ, 35% चाहिँ कार्यक्षमताको आधारमा र आन्तरिकको आधारमा चाहिँ 20% र अर्को चाहिँ ज्येष्ठताको र कासमूहको आधारमा 35%। यसरी चाहिँ के गर्छ भने कर्मचारीको नियुक्ति भर्ना गर्ने गर्दछ है। कुनै पनि विज्ञापनहरू खोल्यो भने यसै पर्सेन्टेजको आधारमा खोल्ने गर्दछ है। ठिक छ। राजपत्राङ्कित तृतीय श्रेणी भनेको शाखा अधिकृत भयो, द्वितीय श्रेणी भनेको उपसचिव भयो, त्यसैगरी राजपत्राङ्कित प्रथम श्रेणी भनेको के हो त? सहसचिव भयो र विशिष्ट भनेको सचिव हो। सचिवको लागि विज्ञापन खुल्दैन। यो भनेको केबाट भर्ना हुन्छ भने बढुवाबाट नै भर्ना हुने गर्दछ है। बढुवाबाट नै सचिव बन्छ है। सहसचिवमा जागिर खाइसकेकोले चाहिँ सचिवमा आफै बढुवा हुन्छ, त्यसको लागि विज्ञापन खुल्दैन है। त यो निजामती सेवाको गठनको बारेमा चाहिँ निजामती सेवा गठन हुँदाखेरि यो व्यवस्थाहरू चाहिँ गरिएको छ है। अब यहाँ निजामती सेवाको समावेशीकरणको कुरा गर्दाखेरि 45%लाई 100% मान्नुहोस्,